1000 लगानी गरेर 10,000 सम्म कमाई हुने नयाँ आइपिओ आउँदैछ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। साल्पा विकास ब्याङ्कले चाहिँ नेपाल धितोपत्र बोर्डबाट 17,23,880 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ भने यदि तपाईले यस कम्पनीको आइपिओ 10 किता मात्र हात पार्नु भयो भने यस कम्पनीको आइपिओबाट तपाईले रु 1000 रुपियाँ लगानी गरेर कम्तीमा पनि 10 देखि 12,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गर्नेछ। किनभने कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेपछि पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10% दरले आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। अर्थात् साल्पा विकास ब्याङ्क लिमिटेडले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 1,72,388 किता आइपिओ निष्कासन गर्ने भएको छ भने त्यसपछि यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि बाँकी रहेको किता चाहिँ नेपाली सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। अब तपाईँ चाहिँ आइपिओ को पर्खाइमा हुनुहुन्छ भने तपाईको लागि यो राम्रो अपर्च्युनिटी रहेको छ। अर्थात् तपाईले चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ 10 किता मात्र हात पार्नु भयो भने राम्रै नाफा कमाउन सक्नुहुनेछ। अर्थात् साल्पा विकास ब्याङ्कले चाहिँ 17,23,880 किता मात्र आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ भने यस कम्पनीको भविष्यमा चाहिँ राम्रो मूल्यमा चाहिँ यस कम्पनीको आइपिओ तपाईले बेच्न सक्नुहुनेछ। किनभने अरू विकास ब्याङ्कको कुराकानी गर्नुहुन्छ अर्थात् दोस्रो बजारमा कारोबार भइरहेका विकास ब्याङ्कहरूको कुराकानी गर्नुहुन्छ भने कुनै विकास ब्याङ्कको रु 1800 देखि 1900 रुपियाँसम्म प्रति किता पुगेको छ भने साल्पा विकास ब्याङ्कको 17,23,000 किता मात्र भएको कारणले गर्दा पनि यस साल्पा विकास ब्याङ्कको भविष्यमा यस विकास ब्याङ्कको प्रति किता मूल्य 1800 2000 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। अब चाहिँ तपाईँ नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ भने यो तपाईँको लागि खुसीको खबर पनि हो र अब तपाईँले केही दिनभित्र चाहिँ वैदेशिक कोटाबाट साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ भर्न पाउनुहुने भएको छ भने यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओ को बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ र तपाईँले चाहिँ सर्वसाधारणको तर्फबाट साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गर्ने मिति तय गरेको खण्डमा भने म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी अर्थात् कुन कम्पनीको आइपिओ कहिले आउँदैछ अर्थात् नेपाली शेयर बजार सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।